दिदीबहिनीहरूलाई कोही कसैलाई यसो एकजना दुईजना गरी बटुलेर ल दिदीबहिनी हो, हाम्रो नौमती बाजा सिकौँ, यो हामी पुरुषले मात्रै बजाउने होइन, महिलाले पनि केही गर्न सकिन्छ, लो काम गरौँ आँटेर भनेर दिदीबहिनीहरूलाई मैले बटुलेर चाहिँ बाजा ट्रेनिङ दिएँ। अर्को अब फेरि ड्रेस, यो ड्रेस पनि हामीले आफ्नै व्यक्तिगतबाट उठाएर हामीले यतिको ड्रेस हाल्न सकेको, हामीलाई कुनै कुनै व्यक्तिहरूबाट कुनैबाट हामीलाई सहयोग पाउन सकेको छैन।
धन्यवाद दिन चाहन्छौँ। र त्यसैले हामी आजसम्म एक वर्षको अवधिमा यहाँसम्म आइपुगेका छौँ।
छ। तर हाम्रो यो लोक सांस्कृतिक महिला नौमती बाजा समूहको उद्देश्य चाहिँ हो। त्यस्तो दिदीबहिनीहरूको निम्ति चाहिँ हामीले यो एउटा समूह खोलेका छौँ।
हिमालको पल्लोपट्टि छ्याङछ्याङ गर्ने खोला, हिमालको पल्लोपट्टि छ्याङछ्याङ गर्ने खोला, देश विदेश सबैले साथ दिनुहोला, माझी दाई पोखरा फेवातालको, लौ माया साँच्चैको नलाउ भो ख्याल ख्यालैको। हाम्रो यो समूहलाई कन्ट्याक्ट गर्नु पर्यो भने देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूले लोक सांस्कृतिक महिला नौमती बाजा समूह हाम्रो युट्युब पनि छ र हामीलाई सम्पर्क गर्न चाहनुहुन्छ, कोही कसैले सहयोग गर्न चाहनुहुन्छ र कसैले हामीलाई साथ दिन चाहनुहुन्छ भने कृष्ण छेत्री अध्यक्षमा रहेको कृष्ण छेत्री 9862425473 र अम्बिका परियार 98 9813098972 मा र पुनम भुसाल 9841147887मा सम्पर्क गरिदिनु हुन अनुरोध गर्दछु। हस्, धन्यवाद। हामी एकछिन मनोरञ्जनतर्फ लाग्छौँ। अब पत्रकार मित्रहरूले। हे गाउँ सहर खोला नाला जोगाउँदै, खोला नाला जोगाउँदै हिँडेका छौँ नौमती बजाउँदै बागलुङ कालिका, हे बागलुङ बजाउँदै।
प्लिज।
एकपल्ट फेरि।
अहिलेका हिट गीतमा प्लिज एकचोटि।
गलबन्दीमा।
गलबन्दी जाओस्, अरू अरू जाओस्।
चुनौती र समस्या अति, समस्या अति, महिलाले नि बजायौ नौमती लाउन राइफल छाउनीमा, हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनीमा।
ल धेरै धेरै धन्यवाद। ल धन्यवाद।
र राज्यले हामीलाई अलिकति नजर लगाइदिनुहुन्छ कि अथवा सरकारले पनि हामीमाथि ध्यान दिनुहुन्छ कि भन्ने धेरै विश्वासको साथ हामी लागि परेका छौँ। र मैले आज दुई शब्द बोलेको छु। हाम्रो पोस्ट अरू अरूले कसैले पनि पोस्ट गरेर अन्त अन्त प्रचार नगरिदिनु होला। हाम्रो पोस्ट गरेर मेरो टिम हो भनेर कसैले पनि नभनिदिनु होला। र जसले भन्छ हाम्रो अनुहार र हाम्रो बोली प्रत्यक्ष देखेर मात्रै कुरा बुझेर मात्रै काम लिनुहोला र विश्वास गर्नुहोला भन्ने आशामा पनि छौँ। र पत्रकार साथीहरू, पत्रकार दाजुभाइ दिदीबहिनीहरूमा धेरै धेरै आशा छौँ, हामीलाई साथ दिनुहुन्छ, हाम्रो सपोर्ट लिएर हिँड्नुहोला र हामीलाई अगाडि लान सफल हुनुहुन्छ होला भन्ने धेरै आशामा छौँ।
दुई शब्द मेरो हाम्रा यहाँसम्म ल्याउनु हुने गुरु ध्रुव नेपालीज्यूलाई म दुईटा शब्द हामीलाई ल्याउन कति गाह्रो भयो, कहाँसम्म कति कठिनाइ पर्यो होला, दुई शब्द बोलिदिनुहुन्छ भनी यहाँ निम्ताउन चाहन्छु। धन्यवाद।
आदरणीय पत्रकार ज्यूहरू नमस्कार। म ध्रुवबहादुर नेपाली, मेरो घर गोर्खा। म यहाँभन्दा पहिला चाहिँ नेपाल सरकार प्रहरी सङ्गीत विद्यालयमा चाहिँ जागिर खान्थेँ र म त्यसबाट रिटायर भएँ। रिटायर भएर चाहिँ अब कोही साथीहरू विदेश गए, कोही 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 धेरै ठाउँमा गए, धेरै धेरै प्रगति गरेर पैसा कमाउन थाले। म चाहिँ के सोचेँ भने मैले चाहिँ म सङ्गीतमा जागिर खाएको पहिला, र यो सङ्गीतमा जागिर खाइसकेपछि मैले चाहिँ यो सङ्गीतलाई छोड्न सकिनँ। म यही बाजा नै बजाउँथेँ, नौमती बाजा नै बजाउँथेँ र मैले चाहिँ के गर्नु पर्ला, के गर्दा राम्रो होला भन्ने जस्तो लागेर सोचेँ र महिला दिदीबहिनीहरूलाई चाहिँ बाजा सिकाउनेतिर लागेँ। महिला दिदीबहिनीहरूलाई कोही कसैलाई यसो एकजना दुईजना गरी बटुलेर ल दिदीबहिनीहरू हाम्रो नौमती बाजा सिकौँ, यो हामी पुरुषले मात्रै बजाउने होइन, महिलाले पनि केही गर्न सकिन्छ, लो काम गरौँ आँटेर भनेर दिदीबहिनीहरूलाई मैले बटुलेर चाहिँ बाजा ट्रेनिङ दिएँ। ट्रेनिङ दिँदाखेरि उहाँहरूले पक्कै पनि गर्नुभयो, यहाँसम्ममा आउनुभयो। तर अब ट्रेनिङ त दिएँ, बाजा बजाउन सिकाएँ, तर समस्या भयो, हामीलाई बाजाको समस्या पऱ्यो। अब बाजा कहाँबाट लिएर आउँ? दिदीबहिनीहरूलाई सहयोग मागेँ। अब म एक्लैले पनि त नौमती बाजा जुटाउन नसक्ने, दिदीबहिनीहरूलाई व्यक्ति व्यक्ति पैसा उठाएर चाहिँ कोहीले नर्सिङा किन्ने, कोहीले धमा किन्ने, कोहीले झ्याली किन्ने गरेर चाहिँ हामीले महिलाहरूले सबैले गरेर नौमती बाजा जुटायौँ अनि नौमती बाजा सिक्यौँ। सिकेर अहिले हामीले 1.5-2 वर्ष भइसक्यो सिकेर यहाँसम्म आउनु भएको छ। अहिले उहाँहरूले यसो शुभ कार्य कुनै कुनै विशिष्ट पाहुनाहरूलाई स्वागत गर्नेसम्म उहाँहरू भइसक्नु भएको छ र उहाँहरूलाई तालिम त दियो, भइसक्नुभयो, बजाउनु त सक्नुभयो। फेरि हामीलाई अब सिक्ने ठाउँ बस्ने ठाउँ छैन, अब कहाँ गएर बजाउने? बाजा त बजाउने, अब कुनै ठाउँमा गएर बजाउने डिस्टर्ब हुने, अफिसको ठाउँमा गयो डिस्टर्ब हुने, कहाँ बाजा बजा गान्डा गर्नु हुने। सिक्नलाई त बाजा बजाए राम्रो ट्रेनिङ दिएर बाजा बजाइसकेपछि पो झम्म रमाइलो हुन्छ, सुन्न मन लाग्छ, तर त्यो नहुने। अनि फेरि हामीलाई अब फेरि हामीलाई एउटा हल आवश्यकता छ। काहीँ अब अहिलेसम्म त हामीले चौरमा गएर, कुनै चौतारामा गएर, मन्दिरको छेउमा गएर अहिलेसम्म बजाइरहनु परेको छ। दिदीबहिनीहरूलाई सँग जमघेट भएर बोलाएर। अनि एउटा हामीलाई एउटा हलको समस्या छ। एक त बाजा पुरानो भइसक्यो, पहिला पहिला यसो हामीले पैसा अलिअलि उठाएको बाजा हो, यो पुरानो भएर अब यो बिग्रिसक्यो। हामीले कुनै कुनै ठाउँमा विशिष्ट पाहुनाहरू आउँदाखेरि, कुनै मन्त्रीहरू आउँदाखेरि स्वागत गर्नलाई देखाउन पनि लाजै भइसक्यो। नेपाली एउटा पुर्खौली बाजा, एउटा नयाँ बाजा जुटाउनु पाए हुन्थ्यो भन्ने मलाई लाग्छ। यसो हजुरहरू अब देशले चाहिँ सरकारले चाहिँ सहयोग गर्नु पाए हुन्थ्यो, त्यसमा छौँ। अर्को अब फेरि ड्रेस, यो ड्रेस पनि हामीले आफ्नै व्यक्तिगतबाट उठाएर हामीले यतिको ड्रेस हाल्न सकेको हो। हामीलाई कुनै कुनै व्यक्तिहरूबाट कुनैबाट हामीलाई सहयोग पाउन सकेको छैन। अब ड्रेस पनि योभन्दा अझै राम्रो केही देखाउनु पाए हुन्थ्यो। ड्रेसको समस्या, एउटा बाजाको समस्या भयो, एउटा ड्रेसको समस्या भयो, एउटा हामीलाई एउटा बाजा सिक्ने ठाउँ स्थान, त्यो ठाउँ अब त्यो पनि समस्या नै छ। अब त्यो गर्दा गर्दा फेरि अब हामीलाई अब अहिले त अब केही पनि छैन, हामी आफ्नो आफ्नो व्यक्तिगतबाट गाडी भाडा तिरेर आउनु परेको छ। अब त्यही माथि पनि अब हुँदा हुँदा त अब सबै त एकैचोटि त के होला र, अब गाडीको समस्या नै हुन्छ। अब हामीले सबै कुरा मिलाउनु पायो भने, एउटा स्थान, एउटा हल स्थान काम आफ्नो ठाउँमा जुट्नु पायो भने, एउटा गाडी भयो भने ल यो ठाउँमा गाडीमा जाने, यो शुभ कार्यमा एक मुष्ट भेट भेला भएर जान सक्ने, त्यही गाडीमा आउन सक्ने, त्यही घर घरमा पुर्याउन सक्ने सजिलो हुन्थ्यो। अहिले फलाना फलाना ठाउँबाट गाडीमा आउनु, फलाना एकतिरबाट आउने, कोही कतैबाट आउने, फोनको भरमा चाहिँ काम गर्नुपर्ने हामीलाई धेरै कठिनाइ भइरहेको छ। अब सरकारले चाहिँ केही हेल्पहरू भए पाउँछु कि भन्ने आशा छ। पत्रकार सरहरूले पनि हामीलाई केही सहयोग दिनुहुन्छ कि भन्ने आशा लाग्छ। म पुरुष भनेको म एउटै एक्लै हो, अरू सबै दिदीबहिनीहरू महिला दिदीबहिनीहरू हुनुहुन्छ। उहाँले यहाँसम्म मैले बल जबरजस्ती चाहिँ उहाँहरूको सहयोगले, मेरो सहयोगले चाहिँ यहाँसम्ममा ल्याउन सकेका छ। एउटा पुर्ख्यौली बाजा हो, हामीले चाहिँ यसलाई हटाउनु हुँदैन, यसलाई हामीले आफ्नो बाबुबाजेको इज्जत राख्नुपर्छ, देशको नाम राख्नुपर्छ भनेर चाहिँ मैले यहाँसम्म नै सोचाइले चाहिँ मेरो लाग्छ, जहाँसम्म लाग्छ। यति भन्दै म दुई शब्द यही छ। हस्त नमस्कार।
हामी लोक सांस्कृतिक महिला नौमती बाजा समूहको तर्फबाट हार्दिक हार्दिक नमस्कार भन्न चाहन्छौँ। र एक लोक सांस्कृतिक नौमती महिला बाजा समूह हामी काठमाडौँ गङ्गापुरबाट जन्मिएका छौँ र हामी संसारभरि लोक एउटा सांस्कृतिक जोगाउन हिँडिरहेका छौँ र हामीले धेरै सङ्घर्ष गरेर यहाँसम्म आएका छौँ, धेरै हातेमालो गरेर यहाँसम्म आएका छौँ र आज पत्रकारज्यूहरूसँग अगाडि आएर बोल्न पाउँदा र आफ्नो कला देखाउन पाउँदा धेरै नै खुसी छौँ। त्यसै गर्दा सबैभन्दा धन्यवाद त ऋषि धमला दाईलाई पनि दिन चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट नभएर लोक सांस्कृतिक नौमती महिला बाजा समूहकै तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। र त्यसैले हामी आजसम्म एक वर्षको अवधिमा यहाँसम्म आइपुगेका छौँ। हामी देशैभरि अभियान चलाउन लागिरहेका छौँ। देशैभरि अभियान चलाउनलाई 8-10 जनाले त सकिँदैन होला र हजुरहरूको हामीलाई धेरै खाँचो परेको हुनाले आज हजुरहरूको सामु हामी झुक्न अथवा हजुरहरूको सहारामा पर्न सफल भएका छौँ। त्यसै गरेर हजुरहरूले हामीलाई धेरै धेरै साथ र सपोर्ट दिनुहुन्छ भन्ने आशामा पनि छौँ। हामीलाई सिक्दा पनि हामीलाई एकदम कठिनाइ छ, सिक्न पनि धेरै गाह्रो भई भई हामी यहाँसम्म आएका छौँ। र हाम्रो लोक सांस्कृतिक नौमती महिला बाजा भनेको एउटा पुर्खाले कुलदेउता किन नहोस्, रुद्री किन नहोस्, त्यसमा नभई नहुने बाजा एउटा पञ्चे बाजा हो। त्यसैले धेरै पुर्खादेखि चलिआएको बाजा, लोप भएको बाजालाई आज हामीले जगाएर यहाँसम्म ल्याएका छौँ र जगाउँदै लाने।
हुन्छ, धन्यवाद हाम्रो पत्रकार साथी ज्यूहरू, हामी तपाईँलाई हामी धन्यवाद भन्न चाहन्छौँ। मेरो नाम अम्बिका परियार हो, म गङ्गापुरमा बस्छु। अनि म चाहिँ यो नौमती बाजा समूहमा मलाई एकदम मनपर्छ। अनि हामी लगभग 2 वर्ष भयो। अनि विशेष गरेर मलाई चाहिँ यो लाग्छ कि हामी चुलो चौकोमा हामी दिदीबहिनीहरू एकदम घर गृहस्थीमै मात्रै रुमलिरहेका दिदीबहिनीहरूको निम्ति चाहिँ यो एउटा चुनौतीपूर्ण कार्यक्रम पनि हो। अनि विशेष गरेर भित्रै मात्रै काम धन्दामा व्यस्त भइरहेका दिदीबहिनीहरूको निम्ति चाहिँ यसरी बाहिर फिल्डमा आएर यसरी सबैजना लाई चाहिँ मनोरञ्जन दिने कार्यक्रम गर्नलाई र यो चाहिँ एउटा पेसाले पनि एउटा राम्रै पेसादायक चाहिँ यो कार्यक्रम भएको कारणले गर्दा म चाहिँ यसमा खुसी नै छु। अनि विशेष गरेर हाम्रो दिदीबहिनीहरू, कति दिदीबहिनीहरू हुनुहुन्छ विदेशमा जाने, अनि कोही त अब लास मात्रै फर्किएको पनि देखेका छौँ। कोही दिदीबहिनीहरू धेरै पीडित भएर अनि शोषित भएर चाहिँ विदेशमै बस्नु परेको छ, धेरै दुःखहरू सहिरहनु परेको छ। तर हाम्रो यो लोक सांस्कृतिक महिला नौमती बाजा समूहको उद्देश्य चाहिँ हो, त्यस्तो दिदीबहिनीहरूको निम्ति चाहिँ हामीले यो एउटा समूह खोलेका छौँ। अनि म यहाँबाट भन्न चाहन्छु, त्यस्ता दिदीबहिनीहरूलाई चाहिँ हामी यो एउटा रोजगारीको रूपमा चाहिँ गर्न चाहन्छौँ। उहाँहरू चाहिँ आउनु भएर हामी उहाँहरूलाई चाहिँ यो बाजा सिकाउन पाएदेखि हामी उहाँहरू पनि आफ्नो खुट्टामा उभिन सक्नुहुन्थ्यो। किन विदेशमा जाने, किन खाडी मुलुकमा जाने, अरूको देशमा गएर किन हामी चाहिँ हाम्रो पारिश्रमिक बिक्री गर्ने भन्ने चाहिँ मेरो सोच छ। अनि त्यस्ता दिदीबहिनीहरूको निम्ति चाहिँ हामीले यो एउटा अभियान चलाउने चाहिँ एउटा के भन्छ यसलाई महत्त्वपूर्ण रूपमा लिएका छौँ। अनि पत्रकार साथीभाइहरूसँग चाहिँ मेरो यही अनुरोध छ कि त्यस्ता दिदीबहिनीहरूको निम्ति चाहिँ हजुरहरूले पनि चाहिँ साथ सहयोग गर्नुहुन्छ भन्ने मलाई अपेक्षा छ। अनि त्यस्ता दिदीबहिनीहरूको निम्ति चाहिँ विशेष गरेर तालिमहरू दिनको निम्ति चाहिँ अब हामीलाई विशेष गरेर ठाउँहरूको खाँचो छ, बाजाहरूको खाँचो छ। बाजा बजाउँदा बजाउँदै फुट्छ अनि के भन्छ टुटफुट हुन्छ, बनाउनको निम्ति धेरै महँगो पर्छ यो बाजा। त्यसको निम्ति चाहिँ अलि 700को खाँचो छ। अनि म यही भन्न चाहन्छु, मेरो दुई शब्द भनेको यो हो कि विशेष गरेर पिल्सिएर बसेका दिदीबहिनीहरूको निम्ति चाहिँ यो एउटा कार्यक्रम चाहिँ यो एउटा माध्यम चाहिँ एकदम राम्रो मलाई लाग्दछ। अनि सबैलाई यो बाहिर फिल्डमा निस्किएर एउटा उड्ने एउटा पन्छी जस्तै उनीहरू बन्नलाई चाहिँ यो एउटा के भन्छ यो माध्यम चाहिँ सजिलो लाग्छ, सजिलो छ। अनि आउनुहोस्, जति पनि दिदीबहिनीहरू हुनुहुन्छ, जो चाहिँ घरदेखि बाहिर निस्कनु भएको छैन, त्यस्ता दिदीबहिनीहरू चाहिँ आएर हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ, हामीसँग सिक्न सक्नुहुन्छ, हामीहरूसँग हातेमालो गरेर हिँड्न सक्नुहुन्छ भन्ने मेरो यही अनुरोध गर्दछु। हुन्छ, धन्यवाद।